पहिलो शमूएलको पुस्तक 2 अध्याय, हन्नाको धन्यवाद प्रदान। तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ। परमप्रभुमा म मेरो शिर ठाडो पार्दछु। मेरो मुख मेरा शत्रुहरूप्रति खिसीले भरिएको छ। तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। तपाईँ बाहेक पवित्र अरू कोही छैन, परमप्रभु जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। तेरो घमण्डको सेकी बन्द गर, अहङ्कारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै बुद्धिका ईश्वर हुनुहुन्छ। मानिसले गर्ने सबै काममा उहाँ नै शासन गर्नुहुन्छ। शूरवीरहरूका धनु भाँचिएका छन्, बलिया मानिसहरू खिन्न भएर बस्छन्, तर निर्बलहरूले नयाँ बल प्राप्त गर्छन्। धेरै उनीहरू रोटीको टुक्राको निम्ति आफैले आफैलाई बेच्छन्, तर भोकाएकाहरू फेरि बलिया हुन्छन्। बाँझी स्त्रीका 7 जना बालकहरू हुन्छन्, तर धेरै छोराका आमा शिथिल पारिन्छ। परमप्रभुले मार्नुहुन्छ र परमप्रभुले नै जीवन दिनुहुन्छ। उहाँले नै पातालमा पठाउनुहुन्छ र मरेकोलाई जीवित पार्न सक्नुहुन्छ। परमप्रभुले नै मानिसलाई गरिब तुल्याउनुहुन्छ, उहाँले नै त्यसलाई धनी तुल्याउनुहुन्छ। उहाँले खसाल्नुहुन्छ र उहाँले नै उठाउनुहुन्छ। महानहरूका बीचमा स्थान दिनलाई, सम्मानको आसनमा बसाल्नलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुराइनबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले नै संसारलाई तीमाथि बनाउनु भएको हो। उहाँले आफ्ना सन्तगणहरूका पाइलालाई रक्षा गर्नुहुन्छ, तर दुष्टहरू शून्यता र अन्धकारमा हराउँछन्। केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन। जब सर्वोच्च परमेश्वर स्वर्गबाट गर्जनुहुन्छ, तब परमप्रभुको विरुद्धमा खडा हुनेहरू भयभीत हुनेछन्। पृथ्वीको पल्लो छेउसम्मै परमप्रभु न्यायकर्ता हुनुहुन्छ। उहाँले आफ्नो राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको शिर खडा गर्नुहुनेछ। तब एल्काना आफ्नो परिवारसँग रामामा फर्के, तर त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यहीँ नै बस्यो। एलीका छोराहरूको दुष्कर्म। अब एलीका छोराहरू दुष्ट थिए र परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो। जब कुनै मानिसले बलिदान चढाउँथ्यो, तब मासु उम्लिरहँदा कराही वा तसला अथवा ताप्के वा भाँडा जेमा त्यो उमाल्थ्यो, पुजारीको सेवक आएर त्यसमा त्रिशूलले घोच्थ्यो र त्रिशूलमा आएको जति चाहिँ पुजारीले लाने गर्थे। सिलोमा इसरायलीहरू बलिदान चढाउनलाई आउँदा तिनीहरूको रीति यस्तै हुनुपर्थ्यो। तर एलीका छोराहरूका पालामा चाहिँ बोसो जलाउन अघि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। औ पहिले तिनीहरूलाई बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई औधी तुच्छ ठाने। शमूएल सानै बालक थिए र मलमलको एपोत लाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकी आमाले तिनलाई एक जोड दौरा बनाइदिन्थिन् र तिनका लोग्नेसँग वार्षिक बलिदान चढाउन जाँदा शमूएलको निम्ति त्यो लगिदिन्थिन्। एलीले एल्काना र तिनकी स्वास्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरीहरू देऊन्। त्यसपछि उनीहरू आफ्नो घर फर्कन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो औ तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। अनि बालक शमूएल परमप्रभुको सामुन्ने बढ्न लागे। एली अब साह्रै वृद्ध भएका थिए औ तिनका छोराहरूले सारा इस्राएलमाथि कस्तो व्यवहार गर्दछन् भनी तिनीहरूले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि तिनीहरूले सुने। यसकारण तिनीहरूले उनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु। हे मेरो छोरा हो, यस्ता काम छोडिदेऊ, किनकि परमप्रभुका लोकका बीचमा फैलिएको कुरा जे म सुन्दैछु सो असल छैन। यदि मानिसले परमप्रभुको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहुनेछ। तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताको कुरामा ध्यान दिएनन्, किनभने तिनीहरू मर्नै पर्छ भनी परमप्रभुले ठानिसक्नु भएको थियो। तर बालक शमूएल बढ्दै जाँदा परमप्रभु र मानिसहरूका प्रशंसाका पात्र भए। अब परमेश्वरका एकजन एली कहाँ आएर तिनीलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, जब तिमीहरूका पितर र त्यसको घराना मिश्र देशमा फिरौनको घरमा दासत्वमा थियो, तब म आफै त्यसकहाँ प्रकट भएँ भनी तँ जान्दछस्। तँ जान्दछस् कि मैले इस्राएलका सबै कुलहरूमध्ये त्यसलाई मेरो पुजारी हुन, मेरो वेदीको खुड्किलामा उक्लन, बलिदान चढाउन र मेरा सामुन्ने एपोत लाउनलाई छाने। औ इस्राएलका सबै अन्न बलि तेरो परिवारको निम्ति अलग गरिदिएँ। तब किन त मैले आदेश दिएका बलिदानहरू र भेटीहरूलाई अनादर गर्छस्? त किन तिनीहरूलाई लालचको दृष्टिले हेर्छस्? परमप्रभुले यसो भन्नुभएको थियो, तेरो परिवार र तेरो पिताका परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब उहाँ यसो भन्नुहुन्छ, अब यस्तो काम हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। समय आउँदैछ कि तेरो परिवारको एउटै पनि वृद्ध अवस्थामा नपुग्ने गरी म तेरो र तेरा बाबुका परिवारको एक एक अङ्ग काटिदिनेछु। मैले इस्राएललाई दिने सुदिनलाई पनि तैँले तिरस्कार गर्नेछस्। तेरो परिवारमा अब उपरान्त कहिले कुनै वृद्ध मानिस हुने छैन। यदि मेरो वेदीको सेवा गर्नलाई मैले कसैलाई बचाएर राखेछु भने पनि त्यसका आँखा धमिला हुनेछन् र त्यसको रुचि हराउनेछ, त्यसका सन्तान दुर्बल हुनेछन् र मरिहाल्नेछन्। तेरा दुई छोराहरूको दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनास दुवै एकै दिनमा मर्नेछन्। म मेरो निम्ति एउटा पुजारी नियुक्त गर्नेछु जो विश्वासी हुनेछ। अब मेरो मनमा र हृदयमा भएको कुरा नै त्यसले गर्नेछ। मेरो अभिषिक्त राजाको सामुन्ने पुस्तौँसम्म सेवा गर्नलाई म त्यसको परिवारलाई स्थिर गराउनेछु। तेरो परिवारमा जीवित रहनेले एक टुक्रा चाँदी, एउटा रोटी र एक गाँस रोटी कमाउनको निम्ति पुजारीको कामको पालो पाउनलाई तिनको सामु गएर नम्रतापूर्वक झुक्नेछ।